रङहरूको पर्वका रूपमा चिनिने होली पर्व आइतबार र सोमबार शान्तिपूर्ण तरिकाले मनाइएको छ। विगतमा जिल्लाका अधिकांश स्थानमा रङ लगाउने कार्यक्रम हुने गरेकामा यसपटक भने सीमित ठाउँमा मात्रै होली मनाइएको थियो। प्रशासनले कोभिड-19 को महामारी बढ्न सक्ने भन्दै भिडभाड जम्मा नगरी होली पर्व मनाउन अपिल गरेपछि युवा युवतीहरू स्वतस्फूर्त रूपमा नारायणी किनारमा जम्मा भएका थिए। अन्य उमेर समूहका स्थानीयले भने परिवारसँग मात्रै होली मनाएका छन्। कतिपयले भने कोरोना महामारी नसकिएको र संक्रमण फैलिने भन्दै रङ लगाउन बाहिर ननिस्किएको बताएका छन्। रङहरूको पर्वका रूपमा चिनिने होली पर्व आइतबार र सोमबार शान्तिपूर्ण तरिकाले मनाइएको छ। विगतमा जिल्लाका अधिकांश स्थानमा रङ लगाउने कार्यक्रम हुने गरेकामा यसपटक भने सीमित ठाउँमा मात्रै होली मनाइएको थियो। प्रशासनले कोभिड-19 को महामारी बढ्न सक्ने भन्दै भिडभाड जम्मा नगरी होली पर्व मनाउन अपिल गरेपछि युवा युवतीहरू स्वतस्फूर्त रूपमा नारायणी किनारमा जम्मा भएका थिए। अन्य उमेर समूहका स्थानीयले भने परिवारसँग मात्रै होली मनाएका छन्। कतिपयले भने कोरोना महामारी नसकिएको र संक्रमण फैलिने भन्दै रङ लगाउन बाहिर ननिस्किएको बताएका छन्।
होइन, त्यो कहाँ अब त्यो एक पाउको हाल्नु।
लभ मुभी हेर्न ट्रेनहरू आउन।
तिनटै केटी लिएर बस्नु।
औ, त्यसो भए ट्रेन हेर्न।
झाडा परेको।
एउटा साथी नै छुट्यो।
हाम्रो आयो।
आयो।
उस्तै सबै उस्तै लाग्छ, सबै उस्तै लाग्छ।
माथि खुट्टा दुखाएर
हुन त सबै ह्याप्पी हुन्छ कि त्यस्तो
खुट्टा दुखाउनु
मैले के भने यो दिन्छु कि जे गरे पनि
हाम्रो त कसले दिन्छ?
मनुष्य जतिलाई त पट्याउन सकेन, मनुष्य जतिलाई दिन्छु भ्याट्ट। अहिले हात्तीको दाह्रो राख्न आउँदैन, साँच्ची भनेको। सानो त्यसो गरी ठाउँ घुम्दा घुम्दा लास्टमा के आइपुग्छ।
होइन ल, बेलुका खाने। हो, म त यतै रमाइलो हो, एक्लै बस्छु।
एक्लै
मैले भन्छु मलाई 20 रुपियाँ
बस्छु।
यता म बाटो यता होइन, नभए त म आउने हुँदैन। तर मलाई एकदम रमाइलो लाग्छ।
सबभन्दा नमिल्ने मान्छे असगर
मैले त्यही भएर मैले नि के भनेको छु, नमस्ते जाऊ, म बस्छु
आज जानुभयो तपाईँ
मैले
पानी।
नभए के खाएर भगवान्ले भन्छ कि म 8 बजी पुगाउँछु। पाउँदैन जानु।
स्कुलै उनीहरू पुगेर मान्छे आउने
यिनीहरू होला, यहाँ बस्न पाए जति खुसी केही छैन।
मोबाइल
तिमीहरू
किनभने फेरि लगेर आउनुपर्छ कि।